नमस्कार सबैजनालाई, मेरो नाम प्रवेश दुलाल। मसँग चाहिँ 2000 अहिले भर्खरै भएको हैन, 2082 को चाहिँ अहिले 4 को महिना 31 गते भएको इक्जामको चाहिँ क्वेसन हातमा आइसकेको छ। तपाईहरुले के कति मिलाउनु भयो, के कति गर्नुभयो, त्यो चाहिँ म सबै क्वेसनहरू चाहिँ सल्भ गरिदिन्छु। त्यसबाट हेरेर चाहिँ तपाईले के कति मिलाउनु भयो भनेर चाहिँ प्लिज कमेन्टमा गर्नुस्। Would you like to have a cup of tea हुन्छ यसमा चाहिँ। He is an intelligent boy. A school is closed Saturday. हेर त डे आइसकेपछि के लगाउनु पर्यो त? On Saturday. My brother is an engineer. Singular of knives के हुन्छ त? नाइफ हुन्छ। त्यसपछि आएर the correct preposition. What is the plural form of baby? के हुन्छ त? बेबिज हुन्छ। Which sentence is in the simple future tense भनेको छ। He will sleep well भनेको छ नि। यसमा चाहिँ अब के हुन्छ त भन्दा subject plus will plus verb 1 plus object के हुन्छ त? He will sleep well हुन्छ। Complete the sentence in present tense भनेको छ। अब यहाँ अ टेम्पल आएको छ कि मैले के भनेको थिएँ, सिङ्गुलर आइसकेपछि भर्ब 5 लगाउनु पर्छ। त्यही भएर के हुन्छ त? Situates in the middle of the village हुन्छ। The sun rises in the east है, sun rises in the east भनेको यो भर्ब 5 प्लस अब्जेक्ट, यहाँनिर subject, subject plus verb 5 plus object आएको छ भनेपछि सिम्पल प्रेजेन्ट टेन्स। तल दिएको मध्ये कुन व्यक्तिवाचक नाम हो भनेको छ। मानिस जातिवाचक हो, बथान समूहवाचक नाम हो, माटो द्रव्यवाचक नाम हो। त्यही कारणले गर्दा सेते के हो त? व्यक्तिवाचक नाम हो। उनी चितवनदेखि बसमा आइन्, यसमा सर्वनाम कुन हो भनेको छ? उनी, यसमा चाहिँ उनी चाहिँ सर्वनाम हो। निम्नमध्ये कुन विशेषण हो भनेको छ? राम्रो चाहिँ विशेषण हो। शिव एउटा भाइ छ, शिवको एउटा भाइ छ। बन्दुक पड्कदा रुखबाट चरा उड्यो। नेपाली व्याकरणमा विभक्ति कति प्रकारकोमा विभाजन गरिएको छ? विभक्ति चाहिँ 7 प्रकारमा हो। वचन सम्बन्धी भनाई अध्ययन गरी विकल्प छान्नुहोस् भनेको छ। एकभन्दा बढी व्यक्ति वा वस्तु बोध जनाउने शब्दलाई बहुवचन भनिन्छ, यो ठिक छ। एउटा व्यक्ति वा वस्तुको बोध जनाउने शब्द एक वचन हो, यो पनि ठिक छ। भनेपछि ए र बी दुवै सही छ। रामसँग कालो कुकुर छ, अब यसको चाहिँ बहुवचनमा बदल्न भनेको छ। बहुवचनमा रामसँग कालो कुकुरहरू छ, अब यसलाई एकछिन होल्डमा राखौँ। रामसँग कालो कुकुरहरू छ, एउटै जस्तो लाग्यो त, छ, यसमा छन् भनेको छ, यसमा छ भनेको छ। रामसँग काला कुकुरहरू छन् है। अब तिमीहरूको चाहिँ के थियो? कालोको केमा चेन्ज हुन्थ्यो त? कालामा चेन्ज हुन्थ्यो है, काला। त्यही भएर चाहिँ यसमै नै यही नै हुन्छ यसको राइट एन्सर चाहिँ। व्यक्तिगतको विपरीतार्थक शब्द के हुन्छ त? व्यक्तिगतको उस्तै जनाउने शब्द चाहिँ निजी हो, यानि निजी लगाएको छ भने त गल्ती भइहाल्यो। व्यक्तिगतको उल्टो जनाउने भनेको चाहिँ सार्वजनिक हो। उज्यालोको विपरीतार्थक शब्द के हो? अँध्यारो हो। रामसँग 650 थियो, उसले भाइलाई 125, बहिनीलाई 125 दियो भने उसँग कति बाँकी छ अरे है। अब 650मा 125 घटाएर फेरि 125 घटाउँदाखेरि चाहिँ 400 बाँकी रहन्छ है, घटाउनु पर्ने छ जस्ट। 12लाई 11ले गुणान गर्दा कति बाँकी रहन्छ, कति हुन्छ भनेको छ। के चाहिँ गर्नुपर्ने छ र 12 इन्टु 11, यो गर्दाखेरि 1 2 जा 2, 1 1 जा 1, कट्टा गऱ्यो 1 2 जा 2, 1 1 जा 1 गर्दा कति भयो त? 132 भनेपछि 132 यसको एन्सर आयो। यहाँ पनि निकालेको रहेछ है। 40को 10% कति हुन्छ भनेको छ। यो त देख्दै एन्सर थाहा हुन्छ है। अब यसलाई के सल्भ गरिरहनु, 4 हुन्छ। 9x plus 4x is equal to 39 भनेको छ। यो 9x र 4x लाई सुरुमा जोड्दाखेरि यहाँनिर 13x आउँछ is equal to 39, x is equal to 39 by 13, 13 3 जा 39, त्यही भएर 3 एन्सर हुन्छ, 3। रामले एउटा सामान यतिमा किन्यो र यतिमा बेच्यो भने उसले कति नाफा हुन्छ भनेको छ। अब योसँग यो घटाउनु पर्यो। अब घटाउँदाखेरि 5 ट्याक्कै एउटा 5 वाला यो पनि छ, यो पनि छ। अब 6 1 गर्दाखेरि 4, ओके 45 यहाँनिर आइरहेछ। ल ओके, यहाँनिर यो एन्सर हुन्छ है। अब यसलाई घटाउनु पर्ने मात्रै, योसँग यो घटाउनु पर्यो, ठ्याक्कै एन्सर निस्किन्छ। धरातलीय स्वरूपको आधारमा नेपाललाई कति प्रदेशमा विभाजन गरिएको छ? अब यसमा म्याक्सिमम मान्छेले के गरेको होला त? यही 7लाई गोलो लगाएको होला, यही 7लाई चाहिँ एन्सर लेखेको होला। तर यहाँ क्वेसन के सोधेको छ त? धरातलीय स्वरूपको आधारमा, धरातलीय स्वरूपको आधारमा हाम्रो नेपाललाई चाहिँ नदीनालाको आधारमा बाँडिएको छ, धरातली स्वरूपमा बाँडेको छ र अर्को भनेको राजनीतिक आधारमा बाँडिएको छ। राजनीतिक आधारमा बाँडिएको भनेको चाहिँ 7वटा प्रदेशमा, नदीनालाको आधारमा बाँडिएको भनेको पनि 7वटा प्रदेशमा, कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश है। धरातली स्वरूपमा पनि तीनटा प्रदेशमा चाहिँ बाँडिएको छ, हिमाली प्रदेश, पहाडी प्रदेश, अर्को भनेको तराई प्रदेश। त्यही भएर यसमा के हुन्छ त? 3 हुन्छ है। 7 जसले लगाएको छ त्यसको त मिस्टेक भइहाल्यो। कालापानी लिम्पुवा धुरा नयाँ राजनीतिक नक्सा अनुसार पहिलोको क्षेत्रफलमा कति थपिएको छ भनेको छ। अब तिमीहरूलाई थाहा छ एरिया कति छ त भन्दा 147516 भएको छ। पहिला कति थियो? 147181 थियो। भनेपछि यसलाई घटाएर हेर्ने हो भने 1 र यता घटाउँदाखेरि यहाँनिर के गर्नु पर्यो त? ए 516 हुन्छ है, यहाँनिर 516, 516 र 181लाई घटाउने हो भने चाहिँ यहाँनिर 5, यहाँनिरबाट 335, ओके, भनेपछि यहाँनिर यही एन्सर हुने रहेछ। ठ्याक्क घटाइदिनु पऱ्यो, ठ्याक्कै एन्सर निस्किन्छ होइन त। तलको मध्ये कुन चाहिँ राष्ट्रिय निकुञ्ज होइन भनेको छ। पर्सा पनि हो, बाँके पनि हो, मकालु वरुण पनि हो, जस नभएको भनेको यही कञ्चनजङ्घा चाहिँ होइन। तलको मध्ये क्षेत्रफलको आधारमा सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा। तल दिएको मध्ये भोटमा मूल भएको नदी, मैले भोटमा मूल भएको नदी आउँछ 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 भनेर भनेको थिएँ नि, मैले नोटमा पनि पठाएको थिएँ होइन। के हो, कुन चाहिँ हो त? अरुण हो है। सप्तगण्डकी नदी को अर्को नाम के हो भनेको छ? नारायणी। सप्तगण्डकीको अर्को नाम भनेको नारायणी हो। नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? त्रिभुवन राजमार्ग। पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्गको चाहिँ कुल लम्बाइ कति छ भनेर सोधेको छ। 1027 किलोमिटर छ। नेपालको राष्ट्रिय पन्छी डाँफे हो भने राष्ट्रिय रङ कुन हो भनेको छ? सिमरिक। हाल सयौँ थुङ्गा फुलका हामी राष्ट्रिय गान कहिलेदेखि लागू गरिएको हो? 2064 देखि चाहिँ लागू गरिएको हो यो। नेपालको संविधानको कति अनुसूचीमा नेपालको राष्ट्रिय झन्डा सम्बन्धी उल्लेख छ है? अब यो चाहिँ अनुसूची 1मा चाहिँ राष्ट्रिय झन्डा सम्बन्धी व्यवस्था छ। कोशी प्रदेशको राजधानी कहाँ छ भन्यो भने चाहिँ विराटनगरमा छ। नेपालमा स्थानीय तह सङ्ख्या कति छ भने 753, यो मिलेको छ। अब सार्कको पिता को हो भन्यो भने जिहुर रहमान हो। सार्कको सबैभन्दा सानो मुलुक मालदिप्सको मुद्रालाई के भनिन्छ? रुफिया भनिन्छ। नेपाली सेनाको सबैभन्दा उच्च पद कुन हो भनेको छ। सबैभन्दा उच्च पद भनेको प्रधान सेनापति हो। नेपाली सेनाको पदिकतर्फ कतिवटा पदहरू रहेका छन्? पदिकतर्फ भनेको पदिकमा के के छ त भन्दा जमदार, सुबेदार र प्रमुख सुबेदार भनेपछि 3वटा। तल दिएको मध्ये सुबेदारको दर्जाइने चिन्ह कुन हो भनेको छ। सुबेदारको चन्द्र हो। नेपाली सेनामा सूर्य दर्जाइने चिन्ह के को छ भनेको छ? जमदारको छ। प्रधान सेनापतिको पदमुक्ति कसले गर्दछ? अब यहाँ राष्ट्र सुरक्षा परिषद लेखेको छ, यो त मिस्टेक भइहाल्यो। कसले गर्छ त? राष्ट्रपतिले। के भनिएको छ त? नेपाल के अरे प्रधान सेनापतिको चाहिँ पदमुक्ति र नियुक्ति, नियुक्ति र पदमुक्ति कसले गर्छ त? प्रधान सेनापतिले गर्छ। कसको सिफारिसमा? मन्त्री परिषदको सिफारिसमा। नेपाली सेनाको परमाधिपति को हुने संवैधानिक व्यवस्था छ त? राष्ट्रपति हुने संवैधानिक व्यवस्था छ। सैनिक ऐन 2063 को दफा 3 बमोजिमको क्षेत्र अधिकारभित्र पर्ने व्यक्तिहरू तलको मध्ये कुन हुन् भनेको छ। अब यसको के छ त भन्दाखेरि सैनिक ऐन अन्तर्गत नेपाली सेनामा नियुक्त व्यक्तिहरू यो पनि पर्ने भए, नेपाली सेनामा नियुक्त हुन छानिएका व्यक्तिहरू यो पनि पर्ने भए, नेपाली सेनामा सेवामा रहने यो पनि पर्ने भए चाहिँ माथिको सबै। नेपाली सेनामा नियुक्त सम्बन्धी अयोग्य सम्बन्धी व्यवस्था सैनिक ऐन 2063 को दफा कति दफामा गरिएको छ भनेको दफा 13, यो चाहिँ मिल्यो है। सैनिक सेवा नियमावली 2069 बमोजिम नेपाली सेनाको कार्यरत सैनिकको अध्ययन विधा कसले स्वीकृत गर्दछ भनेको छ? नेपाल सरकारले। अवकाश उमेर सम्बन्धी व्यवस्थाको बारेमा हेरौँ, कुन चाहिँ मिस्टेक छ भनेको छ। जमदारको 48 मिलेको छ, अमलदारको 47 यो नि मिलेको छ, हुद्दाको 46 यो चाहिँ मिलेको छैन, फलोवर्सको 55 यो पनि मिलेको छ। अब यो पढ्ने टेक्निक कस्तो भनेको थिएँ मैले भन्दा 55, 40, 46, 46, 47, 47, 48, 49, 50। अब हेर है, 55 फलोवर्सको, 46 सैन्यको, यो प्युट, अमलदार, हुद्दा हैन, जमदार, सुबेदार, सुबेदार मेजर सकियो।
He is a national player भनेको छ, ऊ राष्ट्रिय खेलाडी हो, राष्ट्रिय खेलाडी हो, खेलाडी हो भनेको छ। Did you finish your homework भनेको छ, के तिमीले गृह कार्य सक्यौ, सक्यौ। अब यहाँनिर सक्यौ होइन, भ्यायौ नै आउँछ, भ्याउँछ त्यस्तो हुने होइन है। Ram will go to school भनेको छ, राम विद्यालय विद्यालय विद्यालय, यहाँनिर go to school, will go to school भनेको छ विद्यालय जानेछ, जानेछ है। म विद्यालय जान्छु भनेपछि I go to school हुन्छ यसमा चाहिँ। राम मेरो असल साथी हो, Ram is my good friend, good friend. अब मैले तिमीहरूलाई इजेएमआरको युज गर्ने खालको क्वेसन आउँदैन भनेको थिएँ, तर एउटा चाहिँ आइदिएछ। मैले भने नि एउटा दुइटा क्वेसन आउनु अर्को खालको पनि आउन सक्छ भनेर। टिचरको स्कुल, लायनको जङ्गल, मुनको स्काईमा हुन्छ, वाटर रिभरमा हुन्छ र बर्ड चाहिँ नेस्टमा बस्छ। अब नेपालीको यो त के गरिरहनु, यो नि के गर्नु र यो पनि के गर्नु, लास्टको यो चाहिँ गरिदिन्छु है त। ऊ विद्यालय जानेछ, ऊ विद्यालय जानेछ सामान्य वर्तमान भनेपछि जान्छ, ऊ विद्यालय जान्छ। म भात खान्छु, मैले भात खाएँ, मैले भात खाएँ है। उसले जाँच दियो भनेपछि सामान्य भविष्यमा चेन्ज गर्नुपर्छ। उसले जाँच दिनेछ, दिनेछ, सक्यो, उसले जाँच दिनेछ। अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेको छ। अब यो 34,849 ठिक छ, 40,059, यो त कहाँ 99 हुनुपर्ने त, ए ओके 99 नै लेखाएको छ। अब यो पनि ठिक छ, यो पनि भइहाल्यो, यो त सबै सकिहाल्छ। यो डिभाइड सिम्पल सिम्पल डिभाइडहरू पनि के सिकाइरहनु, यो त तिमीहरूले आफैले सक्नुपर्ने कुरा, त्यही एउटा गरिदिन्छु म। यो 625लाई चाहिँ 5ले डिभाइड गर्नुपर्नेछ, 5ले 5 1 जा 5, अब यहाँनिर कति हुन्छ 1 बाँकी रह्यो, 2 5 2 जा 10 भयो, यहाँनिरबाट 2 भयो 25 भयो, 5 5 जा 25 गर्दाखेरि 125, यहाँनिर 1025 लेखाएको छ जस्तो छ, यो चाहिँ मिस्टेक भयो, 125 चाहिँ एन्सर हुन्छ है। अब यतिजना स्याउ चाहिँ यतिजनालाई बाँड्नु पर्नेछ, यो नि अब के गर्नुपर्ने छ, सिम्पल डिभाइड गर्नुपर्नेछ। 759 डिभाइडेड बाई 23 है। अब यो यस्तो पनि गरेर बसिरहन चाहिँ जरुरी छ जस्तो लाग्दैन, डिभाइड मल्टिप्लाईहरू यो चाहिँ अब आफैले पनि मिलाउँछौ तिमीहरूले। जोड घटाउ पनि मैले स्किप गरेँ। अब म एकैचोटि चाहिँ 13, 14, 15 र 16 गरिदिन्छु है। 13 नम्बरको हेर है, यो अरू चाहिँ तिमीहरू क्यालकुलेटरबाट चेक गर्नु है। 1500 इन्टु 25 डिभाइडेड बाई 100, अब गर्दाखेरि कसरी गर्नु पर्यो त भन्दा यहाँ भनेर लेख्ने, यो 15 नम्बरको गर्दै, यो 13 नम्बरको गर्दैछु म। यहाँ 1500को 25% कति हुन्छ भनेको छ। यहाँ 1500को 25% is equal to what, 1500 into 25 by 100, यो जेरो यो जेरो काट्यो, यो जेरो यो जेरो काट्यो, 15 इन्टु 25 कति हुन्छ, अब यो चाहिँ मल्टिप्लाई गरेर हेर्ने, 15 इन्टु 25 यो गर्दा कति 25, 5 5 जा 25, यतापट्टि 5 हुने भयो, 5 1 जा 5, 6 7 75 यहाँ भयो। अर्को चाहिँ 5 2 जा 10, यहाँनिर 0, 2 1 जा 2 3, भनेपछि कति हुने भयो 375 हुने भयो। एन्सर निक्लेको छ 375। ल ठिक छ। अब यहाँनिर एउटा टोकरीमा 50वटा आँप रहेछन्, 50वटा आँप रहेछन्, तीमध्ये 20% आँप चाहिँ बिग्रेको परेछ। भनेपछि 50वटामा 20% बिग्रेको छ भने कतिवटा बिग्रेको छ भनेर सोधेको छ। अब केही पनि गर्नु पर्ने छैन, 50को 20% भनेर निकालिदियो भने ठ्याक्कै निस्किन्छ। कति निस्क्यो त त्यसो भए 50 इन्टु 20 बाई 100 गऱ्यो, यो जेरो यो जेरो यो जेरो काट्यो, 5 2 जा 10, 10वटा बिग्रेको छ जम्मा, यसको एन्सर चाहिँ 10 आउँछ। अब यसको हेरौँ है, 11a plus 7 is equal to 5a plus 55।
11A plus 7 is equal to, पहिला सुरु 11A minus 5A is equal to 55 minus 7। अब 11A minus 5A गर्दाखेरि यहाँनिर 6A आयो। अब 55मा 7 घटाउँदाखेरि, घटाएर हेरौँ 55मा 7 घटाउँदा कति हुन्छ भनेर। यहाँनिर घटाउँ, 55मा कति घटाउँछ 7, यहाँनिर 15 भयो, 7 8 9 10 11 12 13 14 15 गर्दाखेरि यहाँनिर कति भयो त 8 भयो, यहाँनिर 48 भयो। अब A is equal to 48 by 6, 6 7 जा कति 6 8 जा 48 होइन त, 6 8 जा 48, A is equal to 8। ल मिलेको छ है यो पनि। 2500मा किनेको एक बोरा चामल 25% बढी मूल्यमा बेच्दा भनेपछि 25% नाफामा बेच्दा कति हुन्छ भनेर सिम्पल्ली क्वेसन सोध्न खोजिरहेको छ। अब यो केही नै गर्नुपर्ने छैन है। यदि कतिमा बेचेको भनेर सोधेको भए चाहिँ तिमीहरूले 2500 प्लस 15 इन्टु 2500 गरेर चाहिँ 15 बाई 100 इन्टु 2500 गरेर गर्थ्यो। कतिमा बेचेको भनेको भए, कतिमा बेचेको भनेको छैन, जस्ट नाफा कति भयो भनेको छ, त्यही भएर चाहिँ यही गर्दै हुन्छ है। 0 0 काट्यो, 0 0 काट्यो, 15 इन्टु 25 कति हुन्छ त 375 होइन त, 375। ल यति एन्सर निक्लेको छ भने तिमीहरूको चाहिँ सर्लक्कै मिल्यो। ल यति नै थियो। मैले चाहिँ यो क्वेसन सबै सल्भ गरिदिइसकेको छु। तिमीहरूको के कति एन्सर आयो प्लिज कमेन्ट गर्नुहोस् र के कति मिल्यो त्यो पनि भन्नुहोस् है त। ओके, जय नेपाल।